हो दर्शकवृन्द, कमलाले त जसो तसो गरेर रामले होसमा ल्याइसकेका छन्। धेरैजना दर्शकहरूले चाहेको खुसीको कुरा पनि आएको छ, कमला होसमा आएर आफ्नो दिदी र काकीलाई सजाय दिनुपर्छ भनेर। दर्शकवृन्द, अब भने कि कमलाले सबैलाई सजाय दिलान् त, कि त रामको दिदी ठुलै चलखेल खेलेर कमलाले उल्टै दोषी गराउँछन् त? आज हामी त्यसै विषयको बारेमा थोरै चर्चा गर्नेछौँ। दर्शकवृन्द, यहाँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ हाम्रो यस च्यानलमा। दर्शकवृन्द, आज हामी तपाईँहरूको माझमा बुहारी टेली श्रृङ्खलाको रिभ्यू भिडियो लिएर आएका छौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, यता भने राम बिहे गर्नलाई निकै हतार गरिरहेका हुन्छन्। सबैजना गाउँलेहरू जन्ती जानलाई निकै भेला भएका हुन्छन् र रामका दिदी पनि निकै खुसी भएका हुन्छन् र कोपिलाको काकी पनि खुसी भएका हुन्छन्, किनकि उनीहरूले भनेको सबै कुराहरू सफलता भइरहेको छ। रामका बुबाले पनि त्यो कुराहरू मान्नलाई तयार भइरहेका हुँदैनन्। निकै रोएर भनिरहेका हुन्छन्, छोरा त निकै नै पाप भोग्छस्, तँलाई बुहारीको आँसुले एक दिन अवश्य फल्नेछ तँलाई भनेर रामका बुबाले निकै कुराहरू पोखिरहेका हुन्छन्। र त्यतिकैमा रामका आमाले पनि भन्छन्, तपाईँ चुप लाग्नुहोस्, छोराको खुसी गर्न दिनुहोस् भनेर भन्छन्। र रामका दिदीले पनि बिहे गर्न दिनुहोस् न भाइलाई, तपाईँले के खाँचो परिरहेको छ, छोराको खुसीको लागि त्यति पनि गर्न सक्नुहुन्न भनेर रामका दिदीले पनि भन्छन्। र रामलाई टिका लगाइदिनलाई रामका आमाले पनि बोलाउँछन्, तर रामका बुवा भने आउन मान्दैनन्। जसोतसो गरेर रामका काकाले रामका बुवाले लिएर आउँछन् र टिका टालो गरेर जन्ती निकै खुसियालीको साथमा जन्ती गइरहेको हुन्छ। र यता बेहुलीको घरमा पनि कहिले आउँछन् जन्ती भनेर निकै आत्तिरहेका हुन्छन्। केही समयपछि यताबाट बेहुलोको तर्फबाट जन्तीहरू जान्छन्। खुसियालीको साथमा रामले पनि औँठीहरू लगाइदिन्छन् र बेहुलीले पनि खुसियालीको साथमा सबैजना गाउँलेहरू बिहेको मण्डपको छेउछाउमा हेरिरहेका हुन्छन्। रमाइलो टमझमको साथमा रमाइरहेका हुन्छन्। त्यतिकैमा सिन्दुर लगाउने समय भएको कारणले गर्दा पण्डितले पनि सिन्दुर लगाउने माइतीतर्फ उता फर्किनुहोस् भनेर भन्छन्। र केही समयपछि रामले पनि सेतो पर्दाद्वारा दुलहीलाई सिन्दुर सजाइरहेका हुन्छन् निकै खुसियालीको साथमा। र त्यतिकैमा कोपिलाले पनि कमलाले फर्काएर लिएर आएको हुन्छ। सबैभन्दा खुसीको कुरा त के हो भनेपछि कमला जिउँदो भएका छन् र रामले केही वास्ता नगरी सिन्दुर हाल्न लागिरहेका हुन्छन्। सिन्दुर हाल्नेको अन्तिम क्षण पुगिरहेको हुन्छ। त्यतिकैमा कमला पनि जुरुक्क उठ्छन्, राम भनेर बोलाउँछन् र रामले कमलातर्फ हेर्छन्। कमला उठेको देख्दा रामको मनमा निकै खुसी बसेको हुन्छ र कमलाले रुँदै भन्छन्, आज यही दिन देख्नको लागि थियो राम, तपाईँले मलाई कहिले पनि छोड्दैन, जुनी जुनीको मलाई सँगै जिउला सँगै मरौला भन्ने आज यही दिन देख्नलाई मलाई बिहे गर्नुभएको थियो। मेरो एक मुठी सास रहुन्जेल तपाईँले अरूलाई सिन्दुर हालेको मेरो आँखाले कसरी देख्न सक्छ भनेर भन्छन्। त्यतिकैमा रामले खुसीको साथ भन्छन्, यो सबै तिमीलाई होसमा ल्याउनको लागि थियो कमला, तिमी मलाई विश्वास गर, तिमीलाई जस्तो सुकै गर्दा पनि होसमा ल्याउन सकेन, त्यही भएर अन्तिम उपाय भनेको यही थियो भनेर रामले भन्छन्। त्यतिकैमा रमेशले पनि भन्छन्, विदेशदेखि एकजना डाक्टर आउनुभएको थियो गाउँमा। डाक्टरद्वारा सल्लाह मागिसकेपछि एउटा नारीको लागि आफू जिउँदो हुँदाहुँदै पनि अरू श्रीमतीमाथि सिन्दुर हाल्दै लाग्दा देख्ने त्यो क्षणभन्दा अरू ठुलो के नै हुन सक्छ र भनेर हामीले यो सबै प्लानको साथ गरेको हो भनेर रमेशले पनि भन्छन्। रामको बुबा निकै चकित पनि पर्छन् र खुसी पनि हुन्छन्। यो सबै तिमीले बचाउनको लागि थियो भनेर निकै खुसियाली हुन्छन्। त्यतिकैमा बेहुलीले पनि उठेर भन्छन्, भाउजू रामदाईले सबै तपाईँको लागि गर्नुभएको, तपाईँले रामदाईले गलत नसोच्नुहोस् भनेर केटीले पनि भन्छन्। र त्यतिकैमा निकै तमझमको साथमा घरतिर फर्किन्छन्। घरतिर फर्किँदा यता रामका दिदी लगायत सबैजना खुसियालीको साथमा रटेरी जागिरहेका हुन्छन्। त्यतिकैमा जन्तीको टोली पनि आइपुग्छ। टोली आइसकेपछि बेहुलीलाई भित्राउने कुरो भइरहेको हुन्छ। त्यतिकैमा रामका आमाले पनि बेहुलीलाई भित्राउनलाई निकै हतार गरिरहेका हुन्छन् र रामका दिदीले भन्छन्, पहिला बेहुलीको अनुहार त हेरौँ भनेर रामका दिदीले भन्छन्। त्यतिकैमा रामले पनि भन्छन्, बेहुलीको अनुहार हेर्दा दिदी अलि सम्हालेर हेर है भनेर भन्छन्। र रामका दिदीले घुम्टो लाग्दा कमलाले देख्छ। आकाशबाट जमिनमा खसे जस्तो हुन्छ रामको दिदीलाई र सबै कुराहरू खोल्छन्। सबै कुरा खोलिसकेपछि रामले पनि निकै कुराहरू भन्छ, कोपिलाले पनि। कोपिलाको काकी र रामका दिदी निकै डराएका हुन्छन्। त्यतिकैमा यो श्रृङ्खला सकिन्छ। हो दर्शकवृन्द, अब भने कमलाले कस्तो रूपमा हेर्न सकिन्छ त? के अब रामको दिदी र कोपिलाको काकीलाई सजाय दिलान् त? कि त रामको दिदीले छुट्टै खालको चल खेल्छन् त? त्यो भने अर्को श्रृङ्खलामा हेर्न सकिन्छ। दर्शकवृन्द, तपाईँहरू बुहारी टेली श्रृङ्खला कतिजनाले मन पराउनुहुन्छ? यदि बुहारी टेली श्रृङ्खला मन पराउनुहुन्छ भने तलको खाली कमेन्ट बक्समा बुहारी लेख्न भने नभुल्नुहोला। हो दर्शकवृन्द, आजको यो छोटो भिडियोबाट पनि बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला हाम्रो च्यानल तपाईँको।